नमस्ते अनि welcome back to my channel। आज म थन्डरबोल्ट मुभीको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यो मुभी 2025मा आएको अमेरिकन सुपर हिरो फिल्म हो। यो मार्भल कमिकमा आधारित छ। ल है त सुरु गरौँ। भिडियोको सुरुवातमा हामी येलेना भन्ने एउटा केटीलाई देख्छौँ। ऊ अग्लो बिल्डिङमा बसिरहेको हुन्छ। येलेना त्यहाँ एउटा मिसनको लागि आएको हुन्छ। येलेनालाई धेरै जस्तोले चिनिसक्नु होला, नचिनेको जतिलाई चाहिँ म के भन्न चाहन्छु भने येलेना नतासा रोमानफ यानि कि हाम्रो ब्ल्याक विडोको बहिनी हुन्छ एमसियुमा। येलेनाको मिसन अर्को बिल्डिङमा हुन्छ। त्यो बिल्डिङबाट हाम फालेर प्यारासुटको मद्दतले ऊ अर्को बिल्डिङसम्म पुग्छ। त्यहाँ गार्डहरूसँग लडाइँ पर्दै पर्दै ऊ भित्रसम्म पुग्छ। त्यो ठाउँ चाहिँ एउटा गोप्य अनुसन्धान प्रयोगशाला हुन्छ। त्यहाँ एकजना वैज्ञानिकले गोप्य रूपमा काम गरिरहेको हुन्छ। वैज्ञानिकले येलेनालाई तोडफोड गरेर भित्र छिरेको देख्छ अनि येलेनामाथि बन्दुक ताक्छ। त्यहाँ अझै भित्र जानलाई वैज्ञानिकको आँखाको स्क्यान चाहिन्छ, तर हातापाईमा वैज्ञानिकले आफूलाई गोली हानी उसको मृत्यु हुन्छ। त्यहाँबाट येलेना निस्किँदा त्यहाँ उसले बम फिट गरेर निस्केको हुन्छ। ब्लास्ट भएपछि बाटोमा मैले मेरो काम पुरा गरेँ भनेर फोनमा सुनाउँछ। अब सिन सिफ्ट भएर युएसएको राष्ट्रिय सभामा देखाउँछ। यहाँ हामी बक्कीलाई देख्छौँ। ऊ पनि सांसद भइसकेको हुन्छ। यो सभामा भ्यालेन्टिना नाम गरेकी एउटी महिलामाथि कारवाही चलिरहेको हुन्छ। उनी युएसएको सिआइए सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीको डिरेक्टर पनि हुन्छ। सिआइएको काम भनेको गोप्य रूपमा इन्टेलिजेन्सहरू भेला पार्ने हो। आज सभामा भ्यालेन्टिनाको अक्स ग्रुप कम्पनीले दुनियाँभरि नै गैर कानुनी हिसाबले मानिसमाथि प्रयोग गरिरहेको छ भन्ने आरोप भ्यालेन्टिनामाथि लगाउँछ। अघि येलेनालाई बम फोडेर सबै कुरा नष्ट पार्न लाउने पनि भ्यालेन्टिना नै हुन्छ। भ्यालेन्टिनामाथि युएसए सरकारले शङ्का गर्न थालेपछि उनले येलेनालाई आफ्नो सबुत नष्ट पार्न लगाएकी हुँदी रहेछिन्। सभामा के यो अक्स ग्रुप नाम गरेको कम्पनी तपाईँकै हो? के यसले मानिसमाथि प्रयोग गरिरहेको छ भनेर सोद्धा भेलेन्टिनाले होइन, तपाईँहरू जाँच गर्नुहोस्, मलाई यसमा केही आपत्ति छैन भनेर कुरा टाल्छिन्। यसपछि भेलेन्टिना र उसको सेक्रेटरी मेललाई हामी गाडीभित्र देख्छौँ। भेलेन्टिनाले मेललाई जति पनि अक्सको कामहरू छ सबै रोकाउ र सबै सबुतहरू नष्ट पार्न लगाऊ भनेर अर्डर दिन्छ। अब हामी एलेक्सीलाई देख्छौँ। एलेक्सीलाई हामी रेड गार्डियन भनेर पनि चिन्छौँ। एलेक्सी घरमा टिभी हेर्दै खाँदै चिलमा बसिरहेको हुन्छ। त्यति बेला ढोकाको घन्टी बज्छ। एलेक्सी छिटो छिटो उठेर अलिअलि आफूलाई अनि अलिअलि कोठालाई सफा गर्छ। घरमा येलेना आएको हुन्छ। येलेना एलेक्सीको छोरी हुन्छ है। येलेनाले एलेक्सीलाई म अब यस्तो काम गर्दिनँ, भ्यालेन्टिनाको लागि पनि गर्दिनँ, म अब आफ्नो जिन्दगीमा शान्ति चाहन्छु भनेर भन्छ। एलेक्सी चाहिँ भने भ्यालेन्टिनाको तारिफ गर्दै भ्यालेन्टिनाको काम किन छोड्नु, म पाए मै गर्थेँ भनेर भन्छ। अनि काम गरेन भने कसरी पैसा कमाउने, खाने, राम्रो लुगा लाउने भनेर उसले सम्झाउँछ। फेरि पनि येलेनालाई भ्यालेन्टिनाको फोन आउँछ अनि उसलाई अर्को मिसन दिन्छ। उसले भ्यालेन्टिनालाई अब म यो काम गर्दिनँ होला, मलाई यो काम साह्रै साह्रै रुचेन भनेर भन्छ। अनि त्यति बेला भ्यालेन्टिनाले हुन्छ, यो अन्तिम मिसन हो, यो मिसन गर अनि तिमीलाई छुट्टी भनेर भन्छ। एउटा पहाडमा 1 माइल जस्तो भित्र जाँदा एउटा घर छ। त्यहाँ अक्स ग्रुपको किम्ती सामानहरू छ। मैले खबर पाए अनुसार त्यहाँ एकजना अदृश्य हुन सक्ने शक्ति भएको मान्छेले त्यहाँ किम्ती सामानहरू चोरिरहेको छ। तिमीले त्यो मान्छेको पछि लागेर त्यहाँभित्र गएर पत्ता लगाऊ उसले के के चोरिरहेको छ। सिस्टममा म तिम्रो बायोमेट्रिक हालिदिन्छु अनि तिमीलाई भित्र जता जान पनि सजिलो हुन्छ। चोर्दैछ भने त्यो मान्छेलाई तिमीले मारिदिनु अनि तिम्रो छुट्टी नै छुट्टी। यति भनेर भेलेन्टिनाले फोन राख्छिन्। भोलिपल्ट भेलेन्टिनाले भनेअनुसारले एलेना त्यो घरभित्र जान्छिन्। तर त्यो ठाउँमा पुगेर हेर्दाखेरि उनीहरू दुईजना मात्र हुँदैनन्, त्यहाँ अरू पनि आएको हुन्छ। हामी त्यहाँ येलेनाभन्दा बाहेक घोस्ट, ट्याक्स मास्टर अनि युएस एजेन्टलाई देख्छौँ। सबैजना एकअर्कालाई मार्न आएको हुन्छ। भ्यालेन्टिनाले येलेनालाई त्यहाँ घोस्टलाई मार्न पठाएको हुन्छ। त्यसै गरी घोस्टलाई चाहिँ ट्याक्स मास्टर अनि ट्याक्स मास्टरलाई चाहिँ युएस एजेन्ट अनि युएस एजेन्टलाई चाहिँ येलेनालाई मार्न पठाएकी हुँदी रहेछिन्। यी सबैलाई भ्यालेन्टिनाले किन मार्न खोजेको होला भनेर भन्नुहुन्छ भने यी सबैले भ्यालेन्टिनाको काम गरेको हुन्छ। सबैलाई भ्यालेन्टिना कस्तो छ भन्ने कुरा थाहा हुन्छ, उसको करतुतहरू कस्तो, कहाँ के छ भन्ने कुरा सबै थाहा हुन्छ। भ्यालेन्टिनालाई यिनीहरूले सबैले युएस गभर्मेन्टलाई कुरा फुस्काइदिन्छ कि भन्ने डर हुन्छ। उनीहरू पनि उसको लागि सबुतै हुन्छ। त्यही डरले आफूलाई बचाउन भ्यालेन्टिनाले सबैलाई मार्न खोज्छ। लापा पर्दा पर्दै उनीहरू बिच कुरा हुन्छ र चारैजनाले बुझ्छन् भ्यालेन्टिनाले उनीहरूलाई मार्न खोजेको भनेर। त्यो कोठामा चारजना लापा पर्दा पर्दै एउटा बक्सबाट एउटा मान्छे निक्लिन्छ। येलेनाले तिमी को हो भनेर सोद्धाखेरि उसले म बब हो भनेर उत्तर दिन्छ। उनले तिमी यहाँभित्र कसरी आइपुग्यौ भनेर सोध्छ, तर बबलाई केही पनि थाहा हुँदैन, मलाई त केही थाहा छैन भनेर उत्तर दिन्छ। यता घोस्टले भने ट्याक्स मास्टरलाई गोली हानेर त्यहाँ उसको मृत्यु हुन्छ। अब मात्र 3 जना र बबसँग 4 जना हुन्छन्। सिन सिफ्ट भएर भ्यालेन्टिनातिर देखाउँछ। भ्यालेन्टिनाले ठुलो पार्टी राखेको हुन्छ। पार्टीमा उनले धनी धनी मान्छेलाई बोलाएको हुन्छ। पार्टीमा बक्की र पार्लियामेन्टको हेड पनि आएको हुन्छ।
बक्कीले भ्यालेन्टिनाको सेक्रेटरीलाई उसको कार्ड दिन्छ अनि तिमीलाई केही भन्नु छ भने, केही कुराहरू मलाई सुनाउनु छ भने यसमा फोन गर्नु है भनेर उसलाई त्यो कार्ड छोडिदिन्छ। फेरि सिन बङ्करतिर सिफ्ट हुन्छ। भ्यालेन्टिनाको चाल सम्झेर उनीहरू अब मिलेर बाहिर निस्क्यौँ भनेर निस्किन आँटेको हुन्छ, तर ढोका छेउमा पुग्दाखेरि एउटा साइरन बज्छ। त्यो साइरनले उनीहरूलाई कमजोर बनाउँछ। भ्यालेन्टिनाले उनीहरूलाई मार्नको लागि पुरै प्लान सेट गरेको हुँदो रहेछ। त्यो कोठा पुरै सिल हुन्छ अनि 2 मिनटको टाइमर पनि सुरु हुन्छ। कोठामा तापक्रम बढ्न थाल्छ। उनीहरूले बुझ्छन् अब हामीले छिटै केही गरेनौँ भने यो कोठा 2 मिनटमा ब्लास्ट हुन्छ भनेर। उनीहरूले आइडिया लगाउन थाल्छन्। सुरुमा साइरन कहाँबाट बजेको छ त्यो पत्ता लगाउने अनि त्यसलाई बन्द गर्ने, अनि घोस्ट त्यहाँबाट उसको पावर युज गरेर बाहिर निस्किन्छ अनि हाम्रो लागि ढोका खोल्छ। उनीहरूले प्लान गरे अनुसारले नै भइरहेको हुन्छ। त्यसै गरी घोस्ट पनि बाहिर निस्किन्छ, तर घोस्टले त्यो ढोका खोल्नलाई टाइम लगाउँछ। त्यति बेला सबैको सातो गइसकेको हुन्छ, किनकि टाइमरको टाइम सकिन आँटेको हुन्छ। ठ्याक्कै ढोका पनि खोलिन्छ, उनीहरू बाहिर पनि निस्किन्छन् अनि ब्लास्ट पनि हुन्छ। ब्लास्ट भएर सबैजना पर उछिटिन्छ। त्यति बेला मिस्टेकनली येलेनाले बबको हात समाउँछिन्। त्यति बेला येलेनालाई आफ्नो बालापनको कुरा याद आउँछ। उनले आफू र आफ्नो बहिनीलाई देख्छ, जहाँ एकजना आएर उसको बहिनीलाई मार्छ। त्यसपछि ऊ झसङ्ग भएर होसमा आउँछ। येलेनाले बबको हात समाउँदा त्यस्तो भएको हो भन्ने कुरा बुझ्छ। यता भ्यालेन्टिनालाई थाहा हुन्छ जसलाई एकअर्कालाई मार्न भनेर पठाएको थियो उनीहरू मिलेर अब बाहिर निस्किने तयारी गर्दैछन् भनेर। उनले त्यहाँ बबलाई पनि देख्छिन्। बबलाई देखिसकेपछि उनीहरूको प्रयोग सफल भयो भन्ने कुरा उसले बुझ्छ अनि आफ्नो सेक्रेटरी मेललाई सोल्जरहरू लिएर त्यो बङ्करमा घेराउ हान्नुपर्छ, जसरी भए पनि त्यो तिनजनालाई मार्नुपर्छ भन्दै गाडीबाट निस्किन्छ। त्यो गाडीको ड्राइभर भने रेड गार्डियन हुन्छ, यानि कि येलेनाको बाउ, र उनले सबै कुरा सुन्छ। सेक्रेटरी मेलले भने बक्कीलाई फोन गर्छ अनि भ्यालेन्टिनाको प्लान भन्छ, त्यहाँ आउनुहोस् अनि उनीहरूलाई बचाउनुहोस् भनेर उसले कुरा राख्छिन्। सिन सिफ्ट भएर येलेनाहरूतिर देखाइन्छ। त्यो कोठाबाट त उनीहरू जसोतसो निस्किन्छ, तर बाहिर निस्किने कुनै पनि ठाउँ देख्दैनन्। अनि त्यहाँ माथि एउटा झ्याल जस्तो देख्छ, तर त्यो ठाउँमा जाने कुनै भऱ्याङ हुँदैन। अनि बबले आइडिया दिन्छ, ढाड ढाड जोडेर हामी बिस्तारै माथि जाउँ भनेर, अनि उनीहरू त्यस्तै गर्छन्। त्यहाँ छेउमा पुगेपछि युएस एजेन्ट त्यो माथि चढेर सबैलाई हात दिँदै माथि तान्छ। बबको हात समातेर तान्ने बेला येलेनालाई भए जस्तै युएस एजेन्टलाई पनि पहिलेको कुरा सम्झना आउँछ, जहाँ उनलाई एकजना मारो भनेर क्याप्टेन अमेरिका बन्न दिएको थिएन। तर त्यस कारणले ऊ डिप्रेस भएर ऊ आफ्नो सानो परिवार पनि सम्हाल्न सकेको हुँदैन। त्यही देखिरहेको बेलामा येलेनाले युएस एजेन्टलाई बोलाउँछ अनि ऊ झस्किँदै यो समयमा आइपुग्छ। युएस एजेन्टले पनि बब यस्तो उस्तो मान्छे चाहिँ होइन है भनेर बुझ्छ। बाहिर निस्किने बेला भ्यालेन्टिना र उसको सोल्जरहरूले उनीहरूलाई वरिपरिबाट घेरेको छ भन्ने कुरा थाहा हुन्छ। यस्तो बेला बाहिर गयो भने उनीहरूलाई गोलीले भुटेरै मार्छ भनेर थाहा हुन्छ र उनीहरू प्लान बनाउन थाल्छन्। येलेनाले प्लान बनाउँछ। प्लान अनुसार घोस्ट बाहिर गएर गाडी खोजेर ल्याउने, युएस एजेन्ट र येलेना त्यहाँ सोल्जरहरूसँग भिड्ने। उनीहरूले प्लान अनुसारै गर्छ र त्यहाँ मरेको सोल्जरहरूको लुगा लाएर गाडीबाट बाहिर निस्किन्छ। तर निस्किने बेला उनीहरूमाथि शङ्का हुन्छ र सोधपुछ गर्छन्। बबले अब गाडी छिर्न नदिने रहेछ भन्ने कुरा थाहा पाएर बब आफै बाहिर निस्केर ध्यान भड्काउनलाई सबैको अगाडि आइपुग्छ। बबलाई त्यहाँ देखेपछि बबमाथि खत्रै गोली प्रहार हुन्छ, तर भ्यालेन्टिनाले सबैलाई गोली नहान्नु भनेर अर्डर दिन्छ। तर त्यति बेला मौका पाएर येलेनाहरू त्यहाँबाट भाग्छ। त्यत्रो गोली हान्दा पनि बबलाई केही भएको हुँदैन। बब रिसले उडेर माथि जान्छ। येलेनाहरूले पनि त्यो कुरा देखिरहेको हुन्छ। बब अनि माथि पुगेर बेहोस भएर तल झर्छ, किनकि बबलाई आफ्नो पावर कन्ट्रोल गर्न आएको हुँदैन। तल झर्दा यति पावरमा झर्छ कि ऊ झरेको ठाउँ ठुलो खाल्टो पर्छ अनि वरिपरिको गाडी मान्छे सबै उड्छ। एज अ भ्युवर्स बब कति पावरफुल होला भनेर यो कुराबाट पनि अन्दाज लाउन सकिन्छ। उनीहरू बबकै कुरा गर्दै हिँडिरहेको हुन्छ। त्यति बेला परबाट एउटा गाडी आउँछ। त्यो गाडीमा एलेक्सी आएको हुन्छ। भ्यालेन्टिनाले तिमीहरूलाई मार्न खोजिरहेको छ भन्दै उनीहरूलाई सुनाउँछ, तर त्यो कुरा उनीहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ। अनि उनीहरू त्यो गाडीमा चढेर सँगै जान्छ। जाँदै गर्दा भ्यालेन्टिनाको सोल्जर्सहरू पछि लाग्छ। हेर्दै हेर्दै उनीहरू नजिक आइसक्छ अनि उनीहरूको कारमा गोली हान्न थाल्छ। हेलेनाले जसोतसो झ्यालबाट निक्लेर एउटा गाडीलाई त उडाउँछिन्, तर बाँकी दुईटा अझै हुन्छ, अझै गोली हानिरहेको हुन्छ। अब चाहिँ येलेनाको टिमलाई अब चाहिँ सकियो, अब चाहिँ खत्तम भनेर सोचिरहेको हुन्छ। तर त्यति नै बेला पछाडिबाट बक्की आएर उनीहरूलाई बचाउँछ। बक्की आएर उनीहरूलाई बचायो भनेर उनीहरू खुसी भएको हुन्छ, तर बक्कीले त उनीहरूलाई हात बाँधेर उसको ठाउँमा लैजान्छ। त्यसपछि हामी भ्यालेन्टिनालाई एभेन्जर टावरमा देख्छौँ। यो टावर भ्यालेन्टिनाले किनेको हुन्छ। बबलाई पनि उनले यही टावरमा राखेको हुन्छ। बबलाई होस आयो भनेर खबर आएपछि ऊ बबलाई भेट्न जान्छ।
भ्यालेन्टिनाले नम्र भएर बबलाई सम्झाउन थाल्छ, म तिम्रो दुश्मन होइन, मैले तिमीलाई पावर दिएको हो। तिमी त मलेसियामा पुरै नराम्रो जीवन जिरहेको थियौ, तिम्रो बुवाले पनि तिमीलाई माया गर्नुहुन्न थियो, तिमीलाई कुटिराख्नुहुन्थ्यो, त्यसैले तिमी कुलतमा पनि फसेको थियौ, तर मैले तिम्रो साथ दिएँ अनि तिमी माथि प्रयोग गरेर मैले तिमीलाई शक्तिशाली बनाएको छु। अब मैले भनेको कुरा तिमीले मान्नुपर्छ भन्छ। त्यति बेलासम्म बबले भ्यालेन्टिनालाई पत्याउन थालिसकेको हुन्छ। मेलले पनि भ्यालेन्टिनाले बबको ब्रेन वास गरिसक्यो भन्ने कुरा थाहा हुन्छ। त्यही भएर मेलले बकीलाई फोन गर्छ अनि भ्यालेन्टिनाले बबको ब्रेन वास गरिसक्यो, बबको शक्ति धेरै खतरा छ, त्यसैले तपाईँहरू आएर भ्यालेन्टिनालाई रोक्नुहोस् भनेर भन्छ। त्यसपछि केही चारा नभएर बकीले पनि येलेना, घोस्ट, युएस एजेन्ट अनि एलेक्सीको हात बाँधेको थियो जुन हो त्यो खोलिदिन्छ अनि एउटा टिम जस्तो भएर भ्यालेन्टिनालाई रोक्न जान्छन्। एलेक्सीले भने यो ग्रुपको नाम राख्नुपर्छ, ग्रुप भइसकेपछि टिम भएपछि नाम हुनुपर्छ भनेर थन्डरबोल्ट भनेर त्यो टिमको नाम राख्छ। थन्डरबोल्ट टिम एभेन्जर टावर्समा जान्छ। भ्यालेन्टिनालाई केही गर्नु अघि नै बब आफ्नो सुट लाएर आउँछ, यानि कि सेन्ट्री भएर आउँछ। भ्यालेन्टिनाले त्यो ग्रुपमाथि हमला गर भनेर बबलाई आदेश दिन्छ, तर बबले येलेना, घोस्ट, युएस एजेन्टलाई चिनेको हुन्छ। उनीहरू नराम्रो मान्छे होइन भनेर उसलाई थाहा हुन्छ, त्यसैले सेन्ट्रीले उनीहरूलाई त्यति नोक्सान पुर्याउँदैन। भ्यालेन्टिनाले भने सबैलाई मारिदेऊ, किन त्यतिकै छोडेको भनेर भन्छ। अनि सेन्ट्रीले मलाई उनीहरूबाट केही खतरै छैन, किन मार्नु भनेर भन्छ। भ्यालेन्टिना रिसले मुरमुरिँदै सेन्ट्रीलाई कराउन थाल्छ। सेन्ट्रीले पनि रिसले भ्यालेन्टिनाको घाँटी नेक्न थाल्छ। सेन्ट्रीले भ्यालेन्टिनालाई मार्नै आँटेको हुन्छ, तर त्यति नै बेला मेलले पछाडिबाट आएर सेन्ट्रीलाई एउटा बटन थिचेर उसलाई मार्छ। भ्यालेन्टिनाले त्यो स्विच चाहिँ अगाडि नै लगाइदिएको हुँदो रहेछ। के कथानक भोलिको दिनमा सेन्ट्रीले उसको कुरा मानेन भने, उसले दिएको अर्डर फलो गरेन भने उसलाई मार्छु भनेर त्यो बटन बनाएको हुँदो रहेछ। सेन्ट्री मर्यो भनेर भ्यालेन्टिनाहरू त्यहाँबाट जान्छ र उसको बडी ठेगान लगाऊ है भनेर उसले मेललाई अर्डर दिन्छ। तर बब मरेको हुँदैन, ऊ अर्कै रियालिटीमा पुग्छ। ऊ अर्को रूपमा चेन्ज हुन्छ जसको नाम भोइड हुन्छ। म यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर गरिदिन्छु ल। बब भन्ने चाहिँ एउटा मान्छे हो। त्यो बबभित्र चाहिँ दुईटा पर्सनालिटी हुन्छ, एउटा चाहिँ सेन्ट्रीको अनि एउटा चाहिँ भोइडको। सेन्ट्रीको पनि पावर हुन्छ तर सेन्ट्री चाहिँ राम्रोमा गनिन्छ। भोइडको पनि पावर चाहिँ हुन्छ तर भोइडको चाहिँ सेन्ट्रीभन्दा धेरै पावर हुन्छ, ऊ चाहिँ नराम्रोमा गनिन्छ। सुरुमा देखेको बब हुन्छ अनि जब पछाडि भ्यालेन्टिनाले उसको ब्रेन वास गरिसकेपछि सुटमा आउँछ त्यतिखेर ऊ सेन्ट्री भएको हुन्छ। अनि जब सेन्ट्रीलाई मारिसकेपछि अब उसको त्यो नराम्रो रूप राम्रो रूपमाथि हाबी भएर ऊ अब भोइड हुन्छ। भोइड आएपछि सबै कुरा तहस नहस हुन्छ। भोइड यति पावरफुल हुन्छ कि भोइडले मान्छे मार्न उसले छुनु पनि पर्दैन। हेर्दा हेर्दै न्युयोर्क सहर सबै कालो अनि भोइडको कब्जामा हुन्छ। थन्डरबोल्ट टिमले मान्छेहरू बचाउन त खोज्छन् तर सबै बिस्तारै मर्न थाल्छन् अनि येलेना आफै एक्लै भोइडसँग भिड्न जान्छ। येलेना भोइडसँग टच हुने बित्तिकै ऊ फेरि आफ्नो पास्ट बालापनमा पुग्छ। त्यहाँबाट निस्किँदा ऊ फेरि अर्को एउटा कोठामा पुग्छ। त्यो कोठामा बबलाई उसले लाचार भएर बसिरहेको देख्छ। त्यो कोठामा येलेनाले बबको पास्ट पनि देख्छ। बुवाले कुट्ने, कसैले माया नगर्ने, कसैले इज्जत नगर्ने, ऊ कुलतमा फसेको उसले सबै थोक देख्छ। येलेना भोइडसँग भिड्न गएको देखेर अरू टिम पनि पछि पछि जान्छ। टिम पनि त्यहाँ भोइडसँग टच हुने बित्तिकै येलेनाहरू भएको कोठामा पुग्छ। बबलाई अब भोइडलाई कसरी रोक्ने, के तरिका छ भनेर सोध्छन्। सेन्ट्री र भोइड एकै हुन्, भोइडलाई हटाउनु छ भने सेन्ट्री पनि हट्छ भनेर बबले भन्छ। अब उनीहरू भोइडलाई खोज्न थाल्छन्। यताउता खोजेपछि भोइड भेटिन्छ। भोइडले सेन्ट्रीलाई मतलब बबलाई देखेर हाम्रो लागि कोही पनि छैन, हाम्रो लागि हामी एकअर्का नै हौँ भन्छ। अनि बब पनि भोइडको कुरा सुनेर भावुक हुन्छ र भोइडतिरै तानिन्छ। तर येलेना र टिमले हामी छौँ बब तिम्रो लागि, तिमी एक्लै छैनौ, तिमी हाम्रो टिम हौ भन्दै उसलाई हौसला दिन्छ। यति कुरा सुनेर उसले आफूलाई सम्हाल्न थाल्छ तर भोइड भने कमजोर हुँदै जान्छ। बिस्तारै सेन्ट्रीको जित हुन्छ र भोइड हराउँछ। सबै मान्छेहरू जहाँबाट हराएका थिए त्यहीँ फिर्ता हुन्छ। त्यो सहरको अँधेरो हटेर उज्यालो आउँछ। भोइड गएसँगै सेन्ट्री पनि जान्छ र बब पहिले जस्तै शान्त सरल मान्छे हुन्छ। अब पालो भ्यालेन्टिनालाई मार्ने हुन्छ। सबै भ्यालेन्टिनातिर जान्छ तर भ्यालेन्टिनाले प्रेस मिट राखेको हुँदो रहेछ। सबैजना छक्क पर्छ र त्यत्रो प्रेसको अगाडि भ्यालेन्टिनालाई केही गर्न पनि सक्दैनन्। भ्यालेन्टिनाले भने त्यहाँ कुरा फेरेर प्रेसलाई जुन टिमको म यत्रो तयारी गरिरहेको थिएँ यही टिम हो, यिनै हुन् हाम्रो नयाँ एभेन्जर, अब हाम्रो रक्षा यी एभेन्जरले गर्छ, आज हामीलाई भोइडसँग बचाउने पनि यिनै हुन् भनेर भन्छन्। अनि फिल्म यत्तिकैमा सकिन्छ। अनि पोस्ट क्रेडिट सिनमा हामी एउटा स्पेससिपलाई देख्छौँ जहाँ फ्यान्टास्टिक फोर लेखेको हुन्छ। अब हामी फ्यान्टास्टिक फोरलाई पनि देख्छौँ भन्ने कुरा बुझ्नुपर्छ एज अ भ्युवर्स।
तपाईँलाई यो एक्सप्लेनेसन कस्तो लाग्यो, प्लिज कमेन्ट डाउन बिलो। अनि यस्तै अरू भिडियोको लागि लाइक अनि सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा।